साथीहरू, यो मन्दिर कहाँको हो चिन्नुहुन्छ? सायद चिन्नुहुन्छ होला। सम्भवतः तपाईँ दुई चार पटक आइसक्नु भएको मन्दिर पनि हुन सक्छ कि अहिलेसम्म पनि आउनु भएको छैन। तपाईँ सोच्दै गर्नुहोला यो मन्दिर कहाँको हो। म यस मन्दिरको बारेमा केही जानकारी गराउने प्रयत्न गर्दछु। यो मन्दिर समुद्री सतहदेखि 1544 मिटरको उचाइमा रहेको छ। यहाँ लगातार तीनवटा मन्दिर रहेका छन्। पहिलो मन्दिरमा कालिकाको मूर्ति रहेको छ भने दोस्रो मन्दिरमा देवीको मूर्ति रहेको छ। यसै गरी अर्को मन्दिरमा कालिका काल भैरवको मूर्ति रहेको छ भने आडैमा सानो हनुमानको मूर्ति समेत रहेको छ। यो मन्दिरमा पूजाआजाका लागि धेरै ठाउँबाट दर्शनार्थी आउने गरे पनि विशेष गरी स्याङ्जा र आसपासका जिल्लाबाट आउने दर्शनार्थीको सङ्ख्या उच्च रहेको पाइन्छ। केही मानिसहरू पूजाआजा प्रार्थनाका लागि र केही मानिसहरू बलिका लागि यहाँ आउने गर्दछन्। यस मन्दिरमा वर मागेपछि पुरा हुने जनविश्वास रहेको छ। विशेष गरी बडा दशैंको नवदुर्गाको समयमा र चैते दशैंमा विशेष मेला लाग्ने गर्दछ भने अन्य समयमा पनि दर्शनार्थीको राम्रै उपस्थिति रहेको पाइन्छ। स्याङ्जा जिल्लाकै प्रसिद्ध धार्मिक तथा ऐतिहासिक केन्द्रका रूपमा रहेको यो मन्दिरको परिसरमा अतिथि विश्राम स्थल समेत रहेको छ। समुद्री सतहदेखि 1544 मिटरको उचाइमा रहेको हुनाले यस स्थानबाट गल्याङ, वालिङ, भिरकोट तथा चापाकोट नगरपालिकाका विभिन्न स्थानहरू समेत अवलोकन गर्न सकिन्छ। ऐतिहासिक तथा धार्मिक केन्द्रका रूपमा विकसित यस मन्दिरलाई पर्यटकीय स्थलका रूपमा समेत विकास गर्न विभिन्न आवासगृह तथा होटलहरूको समेत व्यवस्था भएको पाइन्छ। सिद्धार्थ राजमार्ग अन्तर्गतको वालिङ बजारबाट करिब 40-45 मिनटको समयमा आउन सकिने यस मन्दिरमा आउने अधिकांश सडक पिच भइसकेको छ भने केही हुने क्रममा छ। यति जानकारी भइसकेपछि तपाईँ पक्कै पनि यो ठाउँ चिन्नुभयो होला। हो, यो मन्दिर तपाईँले अनुमान गरेकै गह्रौंसुरको मन्दिर हो। यो मन्दिर निकै पुरानो भए पनि खासै व्यवस्थित नभएको अवस्थामा विक्रम सम्वत 2052-53 सालतिर यसलाई व्यवस्थित गरी मन्दिरको रूपमा स्थापना गरी तत्कालीन राजा श्री 5 वीरेन्द्र वीरविक्रम शाहदेवले समुद्घाटन गर्नुभएको थियो भन्ने जनआवाज सुन्न पाइए पनि यसको प्रमाण शिलालेख भने भेट्न सकिन। यस बारेमा र यस मन्दिरको बारेमा थप जानकारी तपाईसँग छ भने कृपया कमेन्ट गर्न नबिर्सनुहोला। हाम्रो गाउँठाउँको धार्मिक तथा ऐतिहासिक स्थललाई प्रचार प्रसार गरी पर्यटकीय स्थलको रूपमा समेत विकास गरी आन्तरिक तथा बाह्य पर्यटक भित्राउन सके यस क्षेत्रले थप फड्को मार्न सक्नेछ भन्दै यसका लागि तपाईँको पनि साथ सहयोग रहनेछ र यो भिडियोलाई सेयर गरी सबैसँग पुर्याउन सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै भिडियोबाट ओझेल पर्न चाहन्छु। तपाईँको आजको दिन शुभ रहोस्, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। फेरि भेटौँला।